अरूको अधिकारका पक्षमा आजैबाट लागौं भन्ने नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी 68औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको छ। तामझामका साथ वर्षेनी यो दिवस मनाइरहँदा मानव अधिकार उल्लङ्घनका घटनामा भने कमी आउनुको साटो बढिरहेको छ। अहिले पनि राष्ट्रिय मानव अधिकार आयोगमा उजुरीको चाङ छ। अधिकार कर्मीहरू पनि उजुरी बढ्नुलाई मानव अधिकारको प्रभावकारी कार्यान्वयन नभएको अवस्था भनिरहेका छन्। तत्कालीन माओवादी र सात दलबीच शान्ति सम्झौता भएको 10 वर्ष बितिसक्दा पनि मानव अधिकारको अवस्थामा यथोचित सुधार आउन सकिरहेको छैन। बेपत्ता छानबिन, सत्यनिरूपण लगायतका आयोगहरूको म्याद सकिनै लाग्दा पनि पीडितले न्याय नपाउनु र मानव अधिकार उल्लङ्घनका घटना बढ्नुले मानव अधिकार अवस्था सहज नभएको राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माको भनाइ छ।
अवधि समाप्त हुन लाग्दा पनि ती आयोगहरूको लागि आवश्यक कानुन, नियमावली, आवश्यक बजेट बन्न नसक्नुले सङ्क्रमणकालीन न्यायको अवस्था आलोच्य हुनुका साथै पीडितहरूले न्याय पाउन नसकेको अनुभूति प्राप्त छ। यी आयोगको सवालमा कार्यान्वयनको लागि आवश्यक कानुनको निर्माण, आवश्यक लजिस्टिक सपोर्टसहित सबै ऐनमा संशोधनको तयारीका विषयमा सरकारवालाहरूमा रहेको संशय सन्देह हटाउनु पर्ने दायित्व राज्यका सामु रहेको छ।
हुन त मानव अधिकार आयोगले उजुरीको छानबिन गर्दै कार्यान्वयनका लागि सरकार समक्ष सिफारिस गर्ने क्रमलाई तीव्रता दिएको छ। उजुरी उप सरकारी पक्षबाट समयमै कार्यान्वयन हुने हो भने मानव अधिकार उल्लङ्घनका घटनामा कमी आउने आयोगको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि संक्रमणकालमा मानव अधिकारको अवस्था सोचे जस्तो नभएको भन्दै संविधानको कार्यान्वयन गर्न सके मानव अधिकारको पूर्ण प्रत्याभूतिमा सघाउ पुग्ने बताउनुभयो।
मुक्ति सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासको उपजका रूपमा रहेको नेपालको संविधानलाई कार्यान्वयन गर्ने चरणमा हामी सबै जुटिरहेको सन्दर्भले मानव अधिकारको मान्यतालाई व्यवहारमा अभिव्यक्त गर्न थप मद्दत गरेको छ। मानव अधिकारका मुद्दाहरूलाई नागरिक तथा राजनीतिक अधिकारको विषयमा सीमित नगरी आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूसँग सम्बन्धित मुद्दाहरूलाई पनि सम्बोधन गर्न अनिवार्य छ।
सन् 1948 को डिसेम्बर 10 मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानवाधिकार घोषणा पत्र पारित गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 मा मानव अधिकार दिवस मनाउने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्का र प्रशान्त प्रधानका साथमा अप्सरा ओली, काठमाडौँ।